समाज रूपान्तरण गर्नको लागि यस फिल्मी क्षेत्रले पनि विशिष्ट भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
Sabasta Entertainment. Fresh News.
Mayor साहब, रोमियो एण्ड मुना आज हिल चढ्न आउनु भएको छ, कस्तो लागिरहेछ र हामीलाई के भन्नुहुन्छ?
सायद यतिकै बिजी 4000, 6000, ठेगानै
टिम आएको छ, सञ्चारकर्मी आउनु भएको छ, तपाईँ यहाँको मेयर भएको हिसाबले के भन्नुहुन्छ?
सर्वप्रथम त यो रोमियो मुन्ना जुन फिल्म चाहिँ पहिलो शुभारम्भ गर्ने छनौट चन्द्रगिरी नगरपालिकाभित्र रहेको यो पर्यटकीय स्थल चन्द्रगिरी हिल्स केबल कारको स्थललाई चयन गर्नुभएकोमा म यो आयोजक र सम्पूर्ण यसमा निर्माता र तपाईँहरू सबै पत्रकारहरूलाई म चन्द्रगिरी नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि हाम्रो नगरपालिका एउटा पर्यटकीय स्थलको महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको र काठमाडौँ उपत्यकाको एउटा प्रवेशद्वारका रूपमा रहेको यो नगरपालिकामा यस किसिमको सांस्कृतिक, धार्मिक, ऐतिहासिक महत्त्वको विशिष्टता हुँदाहुँदै यसमा फिल्मी क्षेत्रमा पनि उत्कृष्ट भूमिका निर्वाह गर्ने अवस्था जुन हाम्रो स्थानीय तहमा पनि सुरु भएको छ, यसमा हामीलाई गर्व लागेको छ र यस सम्बन्धमा आफ्नो उत्कृष्ट भूमिका निर्वाह गर्ने कलाकारज्यूहरू र हाम्रा यसमा निर्माता प्रसन्न गोपालीज्यूहरू र अन्य स्थानीय सम्पूर्ण हाम्रा कलाकारज्यूहरूलाई म उत्तरोत्तर प्रगतिको र सफलताको कामना गर्न चाहन्छु र आगामी दिनमा समाज रूपान्तरण गर्नको लागि यस फिल्मी क्षेत्रले पनि विशिष्ट भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
जस्तो पर्यटकीय स्थलको कुरा गर्नुभयो, आउने बाटो त्यति सहज छैन।
हो, हाम्रो नगरपालिकामा रहेको प्रमुख नाकाको रूपमा रहेको कलङ्की नागढुङ्गाको सडकको सम्बन्धमा हामीले हिजो पनि यहाँ पत्रकारज्यूहरूसँग र अन्य मन्त्रीज्यूहरूसँग सम्बन्धित पक्षसँग हामीले आवाज उठाएका छौँ र चन्द्रगिरी नगरपालिका भएर जाने यो नागढुङ्गा कलङ्कीको जुन बाटो छ यसमा दिनमा 1,50,000भन्दा बढी जनसमुदायहरू ओहोरदोहोर गर्ने र यसको दुरावस्थाको रूपमा हामीले आवश्यक ठाउँमा एकदमै गम्भीर ढङ्गले हामीले आवाज उठाएका छौँ र यो आवाज उठाउने क्रममा सम्बन्धित निकायबाट पनि यसमा पहली कदम भएको छ।
त्यसमा जिम्मेवारी के छ?
यद्यपि यस किसिमका ढिलाइहरूमा सम्बन्धित पक्षले छिटै यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने हामी जरुरी ठान्दछौँ र जनताको यो आवाजलाई एकदमै अन्तिम चरणमा पुगिसकेको छ, मतलब उच्चतम तहमा यसको गुनासो पुगिसकेको छ र यसमा अब मलाई लाग्छ नेपाल सरकार, स्थानीय तह र सबैको पहलबाट यो छिटोभन्दा छिटो समाधान हुनेछ भन्ने मलाई लाग्दछ।
तपाईँ मेयर भएको हिसाबले तपाईँ के गर्दै हुनुहुन्छ आवाज उठाउन बाहेक?
हामीले त सम्बन्धित निकायमा जाने, सम्बन्धित ठाउँमा आफैले पनि नगरपालिकाले यसलाई मर्मत सुधार गर्ने र आवाज मात्रै उठाउने होइन, आफै पनि खटेर जहाँ चाहिँ अवरोध स्थल सिर्जना भएको छ त्यसमा म आफू पनि सडकमा पर्खालहरू भत्काइदिने, विभिन्न अवरोधहरूलाई समाधान गर्ने, स्थानीय तहबाट सरकारबाट हुनुपर्ने जति पनि त्यो समाधान गर्नुपर्ने कार्यक्रमहरू छन्, त्यसमा अप्ठ्याराहरू छन्, त्यो अप्ठ्यारालाई चन्द्रगिरी नगरपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो हाम्रो स्थानीय सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट गर्नुपर्ने, स्थानीय तहमा गर्नुपर्ने, सडक विस्तारको क्रममा हुनुपर्ने हामीले चाहिँ सहजीकरण हामीले गरिदिएका छौँ र यी सहजीकरण हुँदाहुँदै पनि सम्बन्धित पक्षबाट चाहिँ ढिलाइ भएको छ, त्यो हामीलाई दुःख लाग्छ।
फिल्म प्रमोसनको लागि उहाँहरू यहाँ आउनु भएको छ, हल चाहिँ टाढै पुग्नुपर्ने भयो, कलङ्की जानुपर्छ, सुन्धारा जानुपर्छ, हलको विषयमा मेरो अलिकति सूचना।
चन्द्रागिरी नगरपालिकाभित्र एउटा अन्तर्राष्ट्रिय किसिमको सम्मेलन केन्द्र अथवा त्यस्तो किसिमको चाहिँ थिएटरहरू अथवा हलहरू निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा हामी यस सन्दर्भमा सोचिरहेका छौँ र नगरपालिकाभित्र रहेको अन्य साना हलहरूमा मात्र यो पर्याप्त छैन र यो भेगमा पनि एउटा उच्च स्तरीय हल निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा सम्बन्धित व्यवसायीहरू र सम्बन्धित पक्षसँग यो सम्बन्धीको हामीले जानकारी दिइरहेका छौँ। मलाई लाग्छ आगामी केही समयभित्र यस किसिमका हलहरू निर्माण हुनेछन् र हाम्रो चन्द्रागिरी हिल्सभित्र पनि यस किसिमका चाहिँ थिएटरहरू अथवा हलहरू पनि हाम्रो माथि पनि छ र अन्य क्षेत्रमा पनि यस किसिमका हलहरू छन्। अब बिस्तारै बिस्तारै यो फिल्मी क्षेत्रका हलहरू पनि स्थापना हुनेछन् भन्ने हामीले अपेक्षा राख्दछौँ। Thank you तपाईँहरू सबैलाई चन्द्रागिरी नगरपालिकाको तर्फबाट सम्पूर्ण पत्रकारज्यूहरू र यो फिल्मको रोमियो मुनाको जुन आज पहिलो शुभारम्भ भएको छ, यो शुभारम्भमा सम्पूर्ण कलाकार साथीहरू र सम्पूर्ण निर्माताज्यूहरू र यस खास गरी चन्द्रागिरी हिल्समा यो स्थान उपलब्ध गराइदिएर महत्त्वपूर्ण भूमिका निभाउने चन्द्रागिरी हिल्स परिवारहरू र सबै सम्बद्ध पक्षलाई म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. रोमियो एन्ड मुनालाई चाहिँ माथि गएर कुरा
Okay, thank you.
Thank you.
Welcome to the Chandragiri सबैजना साथीभाइलाई। आज हाम्रो के भन्छ यो आग्रह सुनेर सबैजना यहाँ आइदिनु भयो टाढाको ठाउँमा, रमाइलो पनि छ। अब रोमियो एन्ड मुना साउन 11 गते चल्दैछ। मेकिङ त्यसमा डेफिनेटली मेकिङले काम गर्छ। मेकिङ वाइज हामीले लगभग धेरै लामो समय लगाएर हाम्रो आफ्नो डिरेक्सनको पोइन्ट अफ भ्यूबाट, प्रोडक्सनको पोइन्ट अफ भ्यूबाट, अरू सबै चिजबाट हामीले एउटा नयाँ चिज दिने कोसिस डेफिनेटली छ। कन्टेन्ट वाइज होइन, सबैले नयाँ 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 भन्छ, भिन्न भन्छ, तर साँच्चै भिन्न फिल्म हेर्ने र नयाँ चिज हेर्ने भने चाहिँ रोमियो एन्ड मुना चाहिँ एकचोटि हेर्नै पर्छ, त्यो चाहिँ म भन्छु।
I agree.
अब रोमियो एन्ड मुनामा पहिलो सुरुमा त एउटा कोलाबोरेट फर्ममा डिरेक्टर नरेश कुमार केसीको एउटा क्रिएटिभिटी, त्यसमा हाम्रो विनय र सृष्टिको पर्फर्मेन्स, जोरदार पर्फर्मेन्स होइन।
जोरदार पर्फर्मेन्स,
अनि त्यसमाथि नयाँ भन्छ नि, प्रायः मेकरहरूले नयाँ भन्छ, मैले नयाँ भनिरहेको कारण चाहिँ डेफिनेटली नयाँ के छ भनेदेखि हामीले यसमा हाम्रो मेन हो, हामीले चाहिँ अब कन्टेन्टलाई नै फोकस गरिरहेको छौँ। नयाँ छ त त्यो चिजमा चाहिँ हामीले फिल्म हेरिसकेपछि तपाईँहरूले अडियन्सहरूले सबैले रिलेट गर्नुहुन्छ होइन। अनि अब भिन्न भनिरहेको छ, लभ स्टोरी बन्छ, सबैले भिन्न फिल्म पनि भन्नुहुन्छ, तर भिन्न यस अर्थमा कि मेकिङ वाइज हामीले एकदमै राम्ररी यसलाई गरिरहेको छौँ। जस्तो यसमा हामीले भ्यानको कुराहरू निकालेको छौँ, त्यसपछि आएर हामीले मोन्स्टर, हामीले सिजिआई ग्राफिकबाट हामीले चाहिँ स्टोरी टेलिङलाई हामीले एड गरिरहेको छौँ। प्लस अब विनयको रेशम फिलिली पछि विनयको यो सेकेन्ड इनिङ भन्न रुचाउँछु म पर्फर्मेन्स वाइज। प्लस सृष्टिले जहिले पनि मिस नेपाल सृष्टि, अब उहाँ सुपर मोडल हिसाब म यहीँ भएको हिसाबले मेरो धेरै जस्तो हिस्सा मेरै हो।
कि अब चाहिँ यो रिलिज भइसकेपछि मलाई पर्सनली लागेको कुरा चाहिँ ए सृष्टि चाहिँ सुपर मोडल मात्रै होइन, she has really performance on arts भनेर क्या, अनि she has done it best.
Basically अब क्यारेक्टर भेदको एउटा ट्रेट हो, फ्यामिली फिल्मै हो at the end of the day होइन, एउटा love story, clean love story त्यो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.